एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
करता दुःख हरता वार्ता विघ्नाची, नुरवी पूर्वी प्रेम कृपा जयाची, सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती हो श्री मंगल मूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव ओ गजानन ओ सर्वतमन। करता दुःख हरता वार्ता विघ्नाची, नुरवी पूर्वी प्रेम कृपा जयाची, सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती हो श्री मंगल मूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव ओ गजानन ओ सर्वतमन। करता दुःख हरता वार्ता विघ्नाची, नुरवी पूर्वी प्रेम कृपा जयाची, सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ती हो श्री मंगल मूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव ओ गजानन ओ सर्वतमन।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवाते प्रभु प्रेम रूपवाते। भावक पूरछ मंगल भावक पूरछ मंगल आरती सब भाते। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशे प्रभु कारण विनाशे। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशे। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरि हर हौ धाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह लीलामय रस विग्रह।
दीपनारायणाय नमो नमः। ॐ श्री दीपनारायणाय नमो नमः। शुभं भवन्तु कल्याणम् आरोग्यं सुखसम्पदः सर्व दुःख विनाशाय दीपज्योतिर्नमोस्तुते। दीपनारायणाय नमः। भावनाभित्र गफै खस्छ पूजा गर्ने हो, लक्ष्मी मातालाई पूजा गर्ने हो है। ल ओम कवे नमः। गोपकीर्ति द्रव्याय नमो नमः। गन्धाक्ष पुष्पाणि समर्पयामि नमस्करोमि। कवे नमः। अलिकति टीका गराएर यो गाई लिने ब्राह्मणलाई पनि टीका लगाइदिनुपर्छ। थोरै टीका लगाइदिनु। हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ल भयो भयो है, टुटुका नलाउनु होला, निधारमा जसले पनि लाउनु ल है। प्रवर्तमानस्य सकल जगतः सृष्टिकारिणः परार्धद्वयजो जीविनो श्री ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे प्रह्लादाधिपत्ये मनुसप्तमे सत्यत्रेता द्वापरान्ते कलियुगे कलियुगस्य प्रथमचरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्वर्तैक हिमवद्दक्षिणायां नेपालदेशे पाशुपतक्षेत्रे भगवतः पशुपतेः भगवत्या गुह्यकाल्यास्य श्री पर्वहा नाम्नि ग्रामे शुभे शोभने मुहूर्ते पर्वहा शिव ज्योतिर्लिङ्ग बोलबम धामे शिव ज्योतिर्लिङ्ग सन्निधौ शिव ज्योतिर्लिङ्ग शुभस्थाने षष्ठी संवत्सराणां मध्ये काल षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम्नि संवत्सरे उत्तरायणे वसन्त ऋतौ मासानामोत्तम मासे वैशाख मासे कृष्णपक्षे पञ्चम्यां शुभपुण्यतिथौ शुक्रवासरान्वितायां मूल नक्षत्रे परिगयोगे तैतिलकरणे तिलक नाम्ना तिलक नाम शर्मा मम तथा च अनि पैसा लागोस्, हाम्रो देह शुद्ध शरीर शुद्ध होस् भनेर सम्झिनु होला हजुरहरूले है। अद्य शुभदिने विधीयमाने अस्माकं सर्वे कुमाराणां चूडोपनयन व्रतबन्ध वेदारम्भ समावर्तन कर्मणि कायिक। ल गाईदान गरियो है। हातमा फुल लैजाउँ सबैले, हातमा फुल लैजानुहोस् है। त्यो फुल त्यही भेटीमा चढाइदिने। अब हजुरले त्यसको दशांश भेटी लैजानु सबैले, राखिराख्नु भएको छ, हातमा लैजाने है। लिइसक्नुभयो, लग्नुहोस् होला हातमा सबैले। ल
पानी।
ल यसरी समात्नु, यसरी समात्नु है। ल सङ्कल्पिताय ब्राह्मणाय दान प्रतिष्ठात्वेन तुभ्यं वयं सम्प्रददामहे। ओम तत्स। त्यहीमा राखिदिनुहोस् त, त्यही पैसामा राखिदिनुहोस्। हजुर फुलले ढाक्नु भयो त साह्रै राम्रो। ल अब चाहिँ के गर्नुहोस् भन्दाखेरि अलिक वरिपरि गाईको वरिपरि तिनचोटि जल घुमाइदिने है। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। त्यो जल घुमाउने होइन, यो जल घुमाउने फेरि चेन्ज गर्नुपर्छ, त्यो जल चेन्ज गर्नुपर्छ। ल त्यो यता हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम कालिके न मादयति कश्चन ससस्यसवकः सुभद्रिकां कान्तिलवासिनीं। नारायणाभ्यां नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ सची पुरन्दराभ्यां नमः। ॐ माता पितृगुरुचरण कमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमो नमः। स सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वाल। ॐ गं गणपतये नमः। ॐ मङ्गलमूर्तये नमः। ल आँखा सबैले खोलेर यो लगेर चाहिँ कुनै एउटा उठेर उयो भगवान गणेशको यहाँ लगेर सबैले स्थान ग्रहण गरेर त्यहाँ राखिदिउँ भगवान्लाई। माथि टपरीमा राखिदिने है, भेटीहरू चाहिँ माथि टपरीमा राखिदिने, त्यो सबै त्यहीँ राखिदिनु।
जनै र पैसा
ल
के भने खानेकुरा कि नै
यसो गरौँ त, सबै देवी देवताहरूलाई सम्झेर बाहिर लगेर बाँधिदिनुहोस् तपाईँहरूले।
झनै एक हिसाब राखिदिए। बाँधिदिनु।
यता फर्केर ल बाँधिराख्नु बाँधिराख्नु, अब भयो त्यहाँ हुन्छ।
त्यो कुराहरू बुझ्दिनँ कि लसुन प्याज र त्यहाँबाट नचलाउनु त्यहाँबाट नमेल्ने त्यो मात्रै गर्न थाल्यो। त्यहाँबाट भनेको छु मेरो तिमीलाई गर्ने।
काट्न नि बिडरले यो। ओम ब्राह्मण वर्ण द्रव्येभ्यो नमो नमः। दोस्रो जल लैजानु साथमा, त्यसलाई छोइदिनु। हरि ओम तत्स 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 विष्णु विष्णु विष्णु। पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। शुभप्रसन्न। आफ्नो नाम चतुर्वेदोक्त रुद्राभिषेक कर्म कर्तुं तथा च अग्निस्थापना विधि अनुसारेण यथोक्त हवन कर्म कर्तुं च नामं गोत्रं सर्वे ब्राह्मण देवी चन्दन पुष्पाक्षत फल वस्त्र द्रव्यैः युष्मान् अहं वृणे वयं वृणीमहे।
देवाय
ब्राह्मण हिताय च जगद्हिताय च न्याय गोविन्दाय नमो नमः। आमा यसो गर्नु, यसको पूजा गर्दै गर्नुहोस् हजुर, हजुरले गर्दै गर्नुहोस्। अगाडि राखेर चन्दन अक्षत पूजा गर्नु। यसो गर्नु, यहाँदेखि कुश लैजानु, जल लैजानु, छुनुहोस् तपाईँ। हजुरले गर्दा हुन्छ।
विष्णु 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 नाम सम्झिनु होला है। अक्षवर्ती कर्मण रुद्राक्ष कर्मण मम क्रिया अस्मिन् कर्मणि अस्मै कर्मणि भू ब्राह्मणाः ओम पुण्याहं भवन्तु कुर्वन्तु ओम पुण्याहं भवन्तु कुर्वन्तु ओम पुण्याहं भवन्तु कुर्वन्तु ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं। छोडिदिनु, छोड्नु। ओम पुनन्तु मा देवजनाः पुनन्तु मनसा प्रियः पुनन्तु विश्वभूतानि जातवेदः पुनेहिमा। फेरि पुस्तक छोइराख्नुहोस्। समावर्तन कर्मणि भो ब्राह्मणाः शान्ति भवन्तु कुर्वन्तु सामा शान्ति देवे। ल फेरि पुस्तक छोड्नुहोस्। अद्य विधीयमाने सकल पूजन कर्मण उपनिगोत्रोत्पन्नान भानुभक्तनाम सरनामं सकल सपरिवार सहित मम विधीयमाने अस्मिन् चतुर्नाम कुमाराणां वर्तमान कर्मणि रुद्राभिषेक श्रियं भवन्तु कुर्वन्तु श्रियं भवन्तु श्रियं भवन्तु श्री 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 ओम मनसा कामवादी मामो तत्त्वमसि वचनादि मनसि कर्मसु यथा श्री श्रयता।
हर गङ्गा तुलसा नमो नमो नारायणी तुलसा शिव शिव। नमो नमः शिव शिव। हर गङ्गा तुलसा नमो नमः नारायणी तुलसा शिव शिव। एकमहंस विष्णुको तुलसाको जन्म, एकमहंस विष्णुको तुलसाको जन्म। तिलकुश पिपल नाम पाई, तिलकुश पिपल नाम पाई, हर गङ्गा तुलसा नमो नमः नारायणी तुलसा शिव शिव। नमो नमः शिव शिव। हर गङ्गा तुलसा नमो नमः नारायणी तुलसा शिव शिव। एकमहंस विष्णुको शालिग्रामको जन्म, एकमहंस विष्णुको शालिग्रामको जन्म। गङ्गा गीता सुवर्ण के गए, गङ्गा गीता सुवर्ण के गए, हर गङ्गा तुलसा नमो नमः नारायणी तुलसा शिव शिव।
ओम तमेवाक्षतादित्यसर्वांशचन्द्रमा तदेव प्रजापतिः। ओम अग्निमीडे पुरोहित होता फुलहरू चढाइदिनु होला। चारैतिर हुनुहुन्छ नि एकजना मान्छे यसो चढाइदिनु, बाहिरतिर चढाउनुपर्छ है। ओम प्रजापतये नमो नमः। ओम अग्नये नमः। ल भयो। रातो कपडा दिनु, रातो ध्वजा राख्नु, रातो दुईटा जति माथि राख्नु त, यहाँ गणेश राख्दा नि हुन्छ, यहाँ राखौँ। रातो ध्वजा, रातो ध्वजा चढाइदिनु। ल यसमा राख्नु भयो, मैले मागेको छैन, त्यहाँ चढाइदिनु, मैले मागेको त्यहाँ चढाइदिइसकेपछि अनि एउटा फल र एउटा धुपी चढाइदिनु। प्रजापतये नमः। फेरि अलिकति जल लैजाउँ। इन्द्रायति प्रजापति ऋषि चन्द्र देवता आज्य होमे विनियोग। आफ्नो अगाडि छोडिदिने हो। ओम विनियोग। ओम इन्द्राय स्वाहा इदम इन्द्राय नमः। फेरि अलिकति जल छोडिदिने भुइँमा। अग्नयति प्रजापति ऋषि चन्द्र अग्नि देवता आज्य होमे विनियोग। ओम अग्नये स्वाहा इदम अग्नये नमः। ओम भू स्वाहा इदम वायवे नमः। ओम भुवः अग्नये नमः। ओम भुवः स्वाहा इदम वायवे नमः। ओम स्वाहा स्वाहा इदम सूर्याय नमः। ल द्वन्द्व अग्न इति वामदेव ऋषि वरुणो देवते तिष्ठुप छन्दः प्रायश्चित्त आज्य होमे विनियोग। अलिकति फुलले हजुरलाई हातले भन्दा यसो फुलले राख्दा पनि अलिक उत्तम हुन्छ। फुलले यसो भुइँमा जल छोडिदिनु होला। द्वन्द्व अग्नि वरुण विद्वान देव श्री प्रभु मुग्धस्मत स्वाहा इदम अग्नि वरुणाभ्याम नमः। तत्त्वन्न अग्नि इति वामदेव विष्णु छन्दः धराणु स्वाहा।
तुलसी महारानी नमो नमः हरे के पटरानी नमो नमः तुलसी महारानी नमो नमः हरे के पटरानी नमो नमः तुलसी महारानी नमो नमः हरे के पटरानी नमो नमः तुलसी महारानी नमो नमः हरे के पटरानी।
टक्क लाएर फेसबुकमा हालिदिनुपर्छ अब। चिज अनुज फ्रेन्ड्स भनेर।
मामा मलाई तक्लो लगाइदिनु अरे बाबु।
हे शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, उनकै भजन भक्ति चलोस् यो जगतैभरि, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे हिमशेखर चुचुरोमा कैलाशैका वासी, हिमशेखर चुचुरोमा कैलाशैका वासी, सत्य त्रेता द्वापर कली सधैँ अविनाशी, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे शिवजीका जप्ने नाम 108 थरीका, शिवजीका जप्ने नाम 108 थरीका, आदिदेव अधिपति ब्रह्माण्डैभरिका, भरदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे स्वरूप उनको शिवलिङ्ग सवारी नन्दीमा, स्वरूप उनको शिवलिङ्ग सवारी नन्दीमा, तिनै लोका छिनमै घुम्ने वायुको गतिमा, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा
अहिले यता बनाइदियो नि बाँकी
ल निस्किन त निस्कि।
रुकी रुकी देऊ। दाइँ राइट ह्यान्ड है, राम्रा छन् है।
ल देऊ अनि ढोक।
त्यहाँबाट ढोकेर हात ढोकेर
ल उता उता गुरुलाई पनि देऊ ल।
ल ल जाऊ
भिनालाई भिनालाई देऊ एउटा।
ल दिएको मात्रै हो। ल एउटा फेरि बाँकी। अर्को गुरु कहाँ हुनुहुन्छ? टिका लाउने जिम्मा चाहिँ हरिसर सकिसके हुन्छ है।
चन्द्रगुरु।
म त फेरि बेला नभएको भए म त सोधिहाल्छु है। अग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ॐ यज्ञोपवीतमसि यज्ञसत्त्वा यज्ञोपवीतेनोपनह्यामि। ल बाहिर ल्याइदिनु, बाहिर ल्याइदिनु। होइन होइन, बाहिर। ल अब लामो पुस्ता
ल मिलेको नै हेर त, मिलाउ त त्यसलाई मिल्यौ। ल ल लगाइदेऊ। भयो।
ओम ल जल राख्यो बाबुहरूको हातमा जल। ओम आपो हिष्टामयो भुवस्तानमग्नि नरातन। माथितिर फर्क्यो, फर्किँदैन। खोइ कहाँ हजुरको बुवा खोइ है। ल तेस्रो बुवा पनि गर्दैछु। सूर्य मुद्रिक्ष। ल अब माडवाको प्रयोग हजुरहरूले गरेर सूर्यलाई हेर्न पर्यो। ल मम व्रते हिरण्यं ददामि मम चित्तं ते अस्तु मम वाचन मेना कृष्णस्य मस्तु मह्यम्। व्रतबन्धमा सिक्ने कुराहरू बाबुहरूले अनुशासनका कुराहरू सिक्नुपर्छ है। विशेष गरी हो मान्छेको हामीले जीवनमा सफलता प्राप्त गर्नको लागि किताबका पाना रटेर मात्रै हुँदैन, कुरो बुझियो नि।
ए भाइ
त्यो किताबका पानाले सिकाएका कुराहरूले हाम्रो आफ्नो दैनिकीमा चाहिँ उतार्न सक्नुपर्छ। अर्को कुरो पढेर त्योभन्दा ठुला मान्यजनहरूको प्रत्येक दिन भेट भयो भने आफूले गर्ने अभिवादनहरू चाहिँ गर्नुपर्छ। यी कुराहरू अनुशासनका कुराहरू भए है, पछि बताउँला है के के गर्नुपर्छ। विशेष कुरो जसरी खाए पनि भयो, आजदेखि त्यस्तो हुँदैन। खाँदाखेरि जुत्ता चप्पल खोलिएको हुनुपर्छ एक। अर्को कुरो है, अब हामी हिन्दू भएको नाताले बिहान उठेर टिका चाहिँ हुनुपर्छ निधारमा। अरू त्यस्तै हो, बिहान उठेर मम्मी बाबाहरूले पूजा गर्नुभएको हुन्छ, साँच्चै सुन बाबु, बिहान उठेर मम्मी बाबाहरूले पूजापाठ गर्नुभएको हुन्छ, तर त्यहाँ गएर पूजापाठ भएको ठाउँमा गएर टक्क ढोक गर्ने, टिकाको थाली लिने, आफै लाउनुभन्दा पनि यसो बुवा मम्मीसँग लगाइदिनुहोस् भने यसो टिका टक्क टिका लगाइदिनुहुन्छ। अब हजुरहरूले पूजापाठ गर्नुहुन्छ कि आफ्नो आफ्नो छ नि, टिका लगाइदिने, मम्मी बाबाहरूको आशीर्वाद लिने। हो त्यो कुरा गरियो भने चाहिँ त्यो मम्मी बिहान घरमा मम्मी बाबाको आशीर्वाद लिएर मन्दिरमा आयो भने पूजा गरे चाहिँ भगवान् पनि खुसी हुनुहुन्छ अरे। अनि ल ठिक छ भनेर चाहिँ राम्रो हुन्छ। त्यो अनुसारले हामीले कर्मै गर्ने हो, जीवनलाई हुन्छ। अब जनै लगाएको विशेष गरी त्यसका नियमहरू पनि हामीले त्यो नियमलाई पालना गर्नुपर्छ। टोयलेट शौचालयहरू जाँदा पनि हामीले त्यसको नियम पालना गर्नुपर्छ है। यसो शुद्ध पारिहाल्ने इत्यादि पञ्चाङ्ग स्नान बिहान गएपछि त घरमा कवे नमः गोपदेवी द्रव्याय नमो नमः। ल भयो, कुश र जल लगेर यसलाई यसो सङ्कल्प गर्ने, त्यसलाई छोइराख्ने है। कुश र जल लगेर छुने त्यसलाई गुरुहरू पनि सँगसँगै हुने, जति हाते बाबु हाम्रो आँखाले ल गुरुलाई अभिवादन शिरमा राखेर आशीर्वाद दिने। ल कसै काम पर्ने आशीर्वाद नपरेको ज्ञानवान भव है। ल आशीर्वाद नाम रोशन गरे भन्नु पर्यो।
ल उता उता तिनीहरूलाई हेर्नु।
मैले सुनाएको मन्त्रको मान गरे भन्नु पर्यो फेरि। अब
ढोक्ने फेरि।
खुट्टा उठाएर त ढोक्ने हो। ल ल ल अर्को। ओम यथा त्वमग्ने सुश्रवः सुश्रवासे ओम स्वाहा। मनुष्याणां देरस्य विधिं भूयास स्वाहा। ओम मनुष्याणां देरस्य विधिं भूयास ओम स्वाहा। कुरो सुनौ, वाक्सम आप्यायतां मुखतिर छौ, मुखमा। प्राणसम आप्यायतां नाकमा छुने, नाकमा छुने हो, छुने, नाकमै छुने। चक्षुसम्म आप्यायतां आँखामा। ए होइन होइन, बाह्र त्यो हजुरलाई भित्र डिब्बामै लगाइदिनुहोस्, ठुलो तेलहरू लगाइदिनु, टिका लगाइदिने। हुन्छ ल, दुईटा उसो दुईटा औँला घुसाउने, तिमी सर लगाइदिने, जोरले लगाइदिने। हामीले त दुईटा लाग्यो, हजुरले नजाने तिनवटा तिनवटा रेखा बनाउने हो, सर घुमाइदिएपछि हुन्छ। ल दुईटा लगाउने नजिकै भए चाहिँ तिन हुन्छ, तिनवटा कमजोरी भयो। हो यता कुरो मिलेन। अब भिक्षा दिन तयार हुने है। अब भिक्षाको पालो आयो। अब भिक्षा यहाँ मन्दिरमा भित्र बाहिर भन्ने हुँदैन। अब यहाँ घुम्दै गर्छन् हजुरहरूले त्यहाँ अब यता हजुर त यो साइडबाट उभिएर दिनु, उहाँले उता दिनुहुन्छ, उता दिनुहुन्छ।
ल सर लगाउ न, लगाइदियो सर यस्तामा भन्छ। अब गाला पनि लाग्यो यसो।
सुरुमा त मै होला।
यसो यता।
सबैलाई दिन देऊ है। बिस्तारै बिस्तारै हिँडेर सबैलाई
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
होइन झोली क्या
भन्दै हिँड, भन्दै हिँड, मुखले भन्दै हिँड।
चाँडो जानु न चाँडो।
ए हिँड्ने अब।
ल जाम जाम।
ल
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि। भिक्षां देहि। भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
भवती भवती भिक्षां देहि। क्यामेराम्यान भवती भवती।
यही ल्याएर आइज। चारैजना यता। अब यजुर्वेदको पहिलो नम्बरको पढौँ।
पढ्ने
पढ्ने हो, पढ्नलाई यहीँ बस्नु पर्छ है तिमीहरू।
होइन, नेपालीमा पनि पढाउनुहुन्छ नि त, चारवटा वेद हुन्छ।
वेद नेपालीमा कहाँ पढाइन्छ? वेद यस्तै पढाइन्छ।
नाइ नाइ नाइ, चारवटा वेद हुन्छन् मात्रै भन्छ।
चारवटा वेद हुन्छ, चारवटा वेद हुन्छन्। ऋग्वेद हुन्छ, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा वेद हुन्छन्। अहिले हामीले वायवस खदेवो वः सविता। एउटा एउटा गुना
यो पनि लिएर जाने हो कि होइन?
तिमीले धेरै भएको पूजा गर्न सजिलो हुन्छ। लैजाऊ लिएर। त्यहाँ गएर त्यसो गर न, फल पनि लैजाऊ, रोटीहरू पनि लैजाऊ, उहाँले पुऱ्याइदिनुहुन्छ मामाहरूले। ल उहाँले पुऱ्याइदिनु। ल एउटा एउटा मजाले गराइदिनु। ल त्यही गएर त्यहाँ पूजा गर।
ल है, मलाई छौ है अब
अब रातो अक्षता रातो फुलले सबैले पूजा गर। ओम भूर्भुवः श्री सूर्य पिङ्गलाभ्यां नमः। ल त्यसपछि यतापट्टि रेड छ नि, रेडको
सामान्य हो दिदी, अब अरू के
यो रेड छ, यसपछि रेड छ, यसको माथि व्हाइट छ।
माथिपट्टि के छ? रेडको माथिपट्टि व्हाइट छैन हो, त्यसलाई अब एउटा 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 सिक्का राख्ने हो।
1 रुपियाँ
अब त्यसलाई धनराज्याय इन्द्रसेन्द्रियाय मम मुख्यपुत्र मम पुत्र एव भूमिराजा सोमस्माकं पुनः फलानागुराजा ओम भूर्भुवः सोममङ्गलाभ्यां नमः।
पूजा।
अब यतापट्टिको रेड छ नि,
अब पूजाको सामान यही हो।
ल त्यहाँ पूजा गर।
यहाँ मन्दिरमा
ओम भूर्भुवः भौम भामनिभ्यां नमः।
सबै सबै सिँढीलाई आरती गर्ने।
ओम चन्द्रमा मनस्यो जातचक्षुः
यहाँ आन ल छो है।
ओम हिरण्यगर्भः समवदताग्रे भूतजातः वदेकाशिष नमः मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ढोका दिने र त्यहाँबाट फेरि सबैजना आउने र यहाँ आउने। ल
स्वयमेतत्
यो
व्यक्ताव्यक्त स्वरूपाय अर्घ पनि चढाइदिनुहोस् है। व्यक्ताव्यक्त स्वरूपाय ऋषिकपतये नमः। अर्घ है। हिरणार्घ मया दत्त प्रभु अर्घ चढाइदिनु है।
अहिले आरतीमा
अब शुद्ध जल, गङ्गा जलम, तीर्थहरूको जलहरू छ भने तीर्थहरूको जलले स्नान गराइदिने।
पहिला आफ्ना कलशको जुनालाई सबै कलशमा
गङ्गाजलं समानीतम्।
पास गर्ने त्यहाँबाट जल छैन छेउमा
माथि हो, त्यसरी माथि समर्पयामि।
ऋषि ऋषि जगती छन्द आपो देवता अपामारणे विनियोग।
सबै वस्त्रयुग्मं समर्पयामि।
ल छोडिदेऊ हात छोडिदेऊ।
सर्वप्रसादिके सौम्य लोकलज्जा निवारणे मयोपपादिते नित्यं वाससे प्रतिगृह्यता।
ओम देहं तरमय आपविता गुह्य
दुईटै कपडा चढाइदियो। अनि त्यहाँपछि चाहिँ परमेश्वर तस्मा तस्मा अन्य तस्मा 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 तस्मादायन्त जे के भया यतः गावो तस्मा तस्मा जाता भयः।
ओम येन श्रियमकृणुतां येन वमृक्षता उषुराम येनाख्यावभ्य किञ्चा
समर्पयामि। किरीट कुण्डलादि काञ्ची वलयनुपुरं कौस्तुभमणमालां च भूषयामि मङ्गलस्वमे।
असहितं नमः। ओम दस्मा अरङ्गमावो विषयाय जिन्वथ आभोजन यथा जनः।
चन्दन चढाइदिने है। अब चन्दनहरू चढाइदिने। श्रीखण्डम चन्दनम दिव्यं ललाटे मनोहरम वीरेश्वरं सुरासुरेश्वर प्रत्यर्हं प्रतिगृह्यताम्।
बाँकी सातवटा आठवटा त्यही
तिलका तिलहरू जौहरू चढाइदिने, अक्षता चाहिँ नचढाउनु होला है, जौ तिलहरू चढाउनुहोस्।
ओम आपोषमयो मोषान ऊर्जे ददातन इन्द्राय।
आमा र बाबालाई कहिल्यै हेला नगर्नु, आमा र बाबालाई कहिले हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो खुसी बगाइदिन्छ, उनको आँसुले नै हाम्रो खुसी बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा बाबा घनश्याम। 10 महिना कोखमा राखे 10 धारा पिलाए, 10 महिना कोखमा राखे 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम।
जीवन बिताए। हो हाम्रो लालन पालनमा सारा जीवन बिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्रीराम, आमा हाम्री सीता हुन् बाबा श्रीराम। आमा र बाबालाई कहिले हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो खुसी जगाइदिन्छ, उनको आँसुले नै हाम्रो खुसी बगाइदिन्छ। सीताराम सीताराम भजौँ सीताराम, आमा हाम्री सीता हुन् बाबा श्रीराम, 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 आमा हाम्री सीता हुन् बाबा श्रीराम। सिया रामचन्द्र भगवानको।
मिठा मिठा भजन कीर्तनका निमित्त अशोक पाण्डे अफिसियल युट्युबलाई सब्सक्राइब गरी सँगैको घन्टी दबाउनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। जय श्री राम।
मिठा मिठा भजन कीर्तनका निमित्त अशोक पाण्डे अफिसियल युट्युबलाई सब्सक्राइब गरी सँगैको घन्टी दबाउनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। जय श्री राम।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि।
सच्चिदानन्द भगवानको, लक्ष्मी नारायण भगवानको, सनातन धर्मको।
गाई गङ्गा तुलसी तिलको दान,
गाई गङ्गा तुलसी तिलको दान,
हृदयमा प्रकट भइदेऊ भगवान।
हरि हरि हृदयमा प्रकट भइदेऊ भगवान।
गाई गङ्गा तुलसी तिलको दान,
गाई गङ्गा तुलसी तिलको दान,
हृदयमा प्रकट भइदेऊ भगवान।
हरि हरि हृदयमा प्रकट भइदेऊ भगवान। हरि ओम हरि ओम हरि हरि ओम हरि ओम।
वैकुण्ठका नारायणले रक्षा गर्न,
वैकुण्ठका नारायणले रक्षा गर्न,
किल्यो तिम्रै शरण किल्यो मरण।
हरि हरि किल्यौ तिम्रै शरण किल्यौ मरण।
वैकुण्ठका नारायणले रक्षा गर्न,
वैकुण्ठका नारायणले रक्षा गर्न,
किल्यो तिम्रै शरण किल्यो मरण।
हरि हरि किल्यौ तिम्रै शरण किल्यौ मरण। हरि ओम हरि ओम हरि हरि ओम हरि ओम।
छोपिसक्यो संसारको माया जालले,
छोपिसक्यो संसारको माया जालले,
जान्न जान्न भने नि लान्छ कालले।
हरि हरि जान्न जान्न भने नि लान्छ कालले।
छोपिसक्यो संसारको माया जालले,
छोपिसक्यो संसारको माया जालले,
जान्न जान्न भने नि लान्छ कालले।
हरि हरि जान्न जान्न भने नि लान्छ कालले। हरि ओम हरि ओम हरि हरि ओम।
उताबाट अगाडिबाट उताबाट।
आरती गौराम सञ्जय जगौ हरिमन पञ्च आरती पञ्च
ल बत्तीको दान प्रतिष्ठा सम्झिनु होला है। हरि ओम तत्सत् तत्सत् तत्सत्। पूर्वोक्त संकल्प सिद्धिरस्तु। अद्य उपमन्युगोत्रायाः लीलकला नाम्नी देव्याः मम तथा च लीलकुमारी नाम्नी देव्याः सवर् वार्धक्यावस्थोपार्जित कायिक वाचिक मानसिक सांसर्गिक पातकानां तथा भक्ष्य भक्षणा गम्य गमनादि कृतस्य सकल पापानां निरसनार्थं समस्त फल प्राप्तिपूर्वक श्री विष्णु सायुज्य मोक्ष प्राप्त्यर्थं च अद्य पात्रो स्थापिताः वर्तिकाः दीपदान कर्मणः साङ्गता ससिद्ध्यर्थं दान प्रतिष्ठा द्रव्यमा पूर्व संकल्पिताय ब्राह्मणाय दान प्रतिष्ठात्वेन तुभ्यं नमः। र सम्पूर्ण बत्तीको गरेको दशांश दान प्रतिष्ठा हो, यो दशांश भन्छ। ल यता दिनु। यसो गर्नु, पहिले यस्तो
गुरुलाई।
गुरु।
नारायण भगवानको बलवा बोलबम धामको परमेश्वर भगवानको भक्तका कुल पितृदेवताहरू तुलसी माताको गंगे मैयाको सरस्वती माताको हरूको नारायण भगवानको सकल भक्त परिवारको आजको आनन्दको। ल दुईटै हात माथि गरौँ। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। ल बसौँ। वैष्णवे भूस्वाहा अभ्या ददामि समितमग्नि व्रतपदे त्वयि व्रतं च श्रद्धां चोपैमिन्ते त्वा दीक्षितो अहम्। ओम जतत परम सतर्थ समितं नरदा सतां लोकं पुण्यप्रदं जतवास्ताग्निना। ओम जतत वाङ् समितं नरदा सतां लोकं पुण्यप्रदं। परिवार सहित सबैले आफ्नो आफ्नो नाम सम्झिनु होला है। ओम अद्य विद्यमाने सकल पूजन कर्म अर्पण यज्ञ प्रतिष्ठा सिद्ध्यर्थम इदं दक्षिणा द्रव्यम।
रोक्नु है, रोक्ने म।
भयो। All set.